कमसेकम हौसला दिनु नि यार, ठिकै पर भनेर राखेँ एडिटर सरले। मलाई यो हातमा अलिकति चोट लाग्यो, त्यति मात्र।
कहाँनिर एकदम चोट लाग्यो? नौकामा चोट लाग्यो कि? चेकअप गऱ्यो एकचोटि गराउ बाबाको पनि।
अब गाडीमा म त केही पनि गरेर, मलाई त केही पनि भएन। गाडीमा एयरब्याग भएर एकदमै सेफ्टी गरेको एयरब्यागले। यदि गाडीमा एयरब्याग नखुले अब सायद टाउको ठोकिन्थ्यो होला, जे पनि हुन सक्थ्यो होला। तर एयरब्यागले चाहिँ एकदमै टाउको त ठोकिनेदेखि बचायो क्या। त्यो ठुलो कुरो,
टेन्सन नलिनु। तिमीलाई गाडीमा धक्का भएको तिमीलाई थाहा नभएको ठाउँमा पनि पेन हुन्छ क्या, एक दुई दिन तिन चार दिनपछि थाहा हुन्छ।
मेन सेन्सिटिभ कुरा भनेको
एकचोटि चाहिँ बाबा सबै फ्यामिलीको भिडियो एकचोटि गर न।
होइन। मलाई होइन, बुवामा त लैसक्यो, बुवामा त अन the spot मेडिकलमा उता हस्पिटल लगेको। म चाहिँ अब त्यहाँ पुलिसहरूलाई रिपोर्ट दिनुपर्ने भएकोले म चाहिँ त्यहीँ बसेँ। उता हेर्नुपर्ने अनि त्यो गाडी जिम्मा लानुपर्ने भएर म त्यहीँ बसेँ। र बामा चाहिँ हस्पिटल लगेर सबै चेकअप गराएको एकदम नर्मलै छ, सामान्य टाँका साँका लाएर मात्र फर्काइदियो। अब म चाहिँ त्यस्तो केही पनि भएन, त्यही अलिकति एयरब्याग खोल्दा खै के कता झुकेर यो हातमा अलिकति स्क्र्याच भएको घाउ मलम लगाइरहेको छु, त्यति हो। मलाई केही पनि कति दुखेको छैन, केही पनि छैन, म त एकदम 100% छु।
भाउजूलाई केही त भएन नि होइन? भाउजूलाई केही न।
भाउजूको चाहिँ अलिकति एयरब्याग खुले पनि उता साइडमा बसेको भएर छाती ठोकेर अलिकति सास फेर्न अलिकति गाह्रो अलि गरेको तर एक दुई भिडियो एक्सरे गरे पनि एक दिनसम्म दुख्छ कि।
तर त्यो भिडियो गर्न लगाऊ, भर्खर सुत्केरी पनि हुनुहुन्छ। दुख्छ नि त्यो त अलिकति एकदम धक्क लिएको र दाबिएको चोटहरू अलिक पछि थाहा हुन्छ क्या, एकैचोटि थाहा हुँदैन, पेन पछि हुन्छ कि।
अनि अरूलाई पनि अलिअलि यसो बाला पनि बाघ यसो गाला सुन्निएको छ, अनि त्यो सेकाउनको लागि अथवा सुक्नको लागि दबाई दिइरहेको छ मेडिकलमा। अनि
अगाडिको त सबै गएको रहेछ है, त्यो भिडियोमा हेरेको थिएँ नि त अरूले हालेको, अगाडिको त सबै गएको छ तिम्रो बाइकको त्यो उसको।
अघि अगाडि भाग गयो कि हेर न, अब स्पिडमा थियो कि ओह्रालोदेखि खसेको भनेपछि ओह्रालोदेखि गुर्क्यो कि हेर न, ब्रेक नलाएर सिधै।
बाटोहरू ढुङ्गासँग कि त्यस्तो बाटोहरू बर्खामा हिलो सिलो भएर हो कि?
थिएन बाटो, मान्छे हिँड्ने बाटो हो, पुम्दीको बाटो भनेपछि अलिकति उकालो छ क्या यहाँ पोखरादेखि माथि स्तुपानिर हो कि ठ्याक्क ओह्रालोमा। अब के भने म नजाम नजाम अहिले म हात ऊ छ अलिकति क्लियर छ नजाम भनेको श्रीमती लौ त नि के हुन्न, बाइक हिँड्नुपर्छ, डराउनु हुन्न भनेर भनेको अरे यार। नजानु पर्नेमा पनि अब जे नहुने भइहाल्यो। तर यस्तो बेलामा कमसेकम अलिकति उत्साह दियो भने
टेन्सन नलिनु, केही पनि हुँदैन तिम्रो साथमा। ओइ के हो यस्तो?
खै के हो, काट्ने हो के
आज घरको।
हो, गल्ती हुन्छ, तर गल्ती भयो भन्दैमा सधैँ गल्तीलाई कोट्याएर यसरी गर्नुहुन्न कि मान्छेको सफलता मात्रै हेर्न हुन्न, स्ट्रगल हेर्नुपर्छ। सबैको भाग्यमा एउटै हुँदैन गाइस। अब मैले हँसाएर खान लेखाएको थिएँ, मैले हँसाएर खाएँ क्या अन्त नि, हँसाएँ, दुनियाँ दर्शकलाई मनपर्छ, गिफ्टिङ गर्नुभयो, त्यहीँ एक थुकी सुकी सय थुकी मैदान भन्दै किन त के अन्त नि, अब डाहा गरेर भएर अर्को परिश्रममा अरूले मिहिनेत गरेकोमा डाहा गरेर भन्यो भने त अर्को सफलतामा गाइस आफूले पनि गर्नु पर्यो नि त साथीहरू। टिकटकले हरेकलाई मौका दिएको छ यार, गर्नुहोस् न साथीहरू यार। हिजोभन्दा 3 वर्ष अगाडि कस्तो अवस्थामा थियो, अहिले दर्शकहरूले कति धेरै माया गर्नुभयो। त्यही भएर गाइस है, कसैले पनि त्यस्तो नराम्रो कमेन्ट नगर्नुहोस् साथीहरू यार। मान्छे भन्ने कुरो चाहिँ जसलाई पनि पर्न सक्छ यार साथीहरू यार। अघि त कस्तो रुन मन लाग्यो यार कमेन्ट देखेर मलाई यार। म पनि अब एकैछिन आएको यार, हेर बिउ अब के गर्ने यस्तै छ, अब बेलुकादेखि हुन्छु होला।
टेन्सन नले,
हिजो आएन, हिजो एकदमै 4 घन्टाभन्दा सुतेन, आँखाको वरिपरि झ्याम, आँखाको वरिपरि त्यहीँ ब्रेक फेल भएर गाडी गएर ढ्याङ्ग त्यो भित्तामा ठोकेको, त्यो चट्टानमा ठोकेको मात्र याद आयो, डडाङ्ग गरेर एयरब्याग याद आएको, एयरब्याग डडाङ्ग गरेर खोलेर त्यहीँ गरेको याद आयो, त्यहीँ झ्याप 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 आयो कि कस्तो डिप्रेसन जस्तो के
त्यो टेन्सन। बाबुलाई केही पनि भएको छैन, बाबुलाई लिनु भएको थिएन अरे।
होइन। मैले बच्चालाई लगाएको होइन, बच्चा लगाएको होइन नि त, मैले अहिलेसम्म बच्चालाई लगाएको छैन। अब म त खासमा नजा भनेको यस्तै भयो क्या अन्त नि यार गाइस। ठिक छ साथीहरू, अब रमाइलो गर्नुपर्छ है।
इन्सुरेन्स गरेको अहिले तिमीले धेरै पे तिर्नु पर्दैन होला, किनकि उहाँहरूले पनि तिर्नुहुन्छ नि त त्यो उहाँहरूको नि। Thank God. यहाँ गयो।
यस्तै छ जिन्दगी साथीहरू यार। धन्यवाद छ जतिले मलाई माया गर्नुभयो। तर साथीहरू यार, यस्तो बेलामा दुष्टलाई पनि यस्तो नपरोस् भन्छन् कि गाइस यार, दुश्मनलाई पनि नपरोस् भन्छन् नि। त्यही भएर यस्तो बेलामा कसैको पनि मजाक नबनाउनुहोस्, भोलि बिहान आफूलाई पनि पर्न सक्छ। जे भने एउटा मानवताको नाता हो नि त यार, हामी त नेपाली होइन, हामी सबै नेपालीहरू गाइस। अर्काको दुःखमा हाँस्ने बानी, अर्काको सफलतामा जल्ने बानी, यो राम्रो होइन गाइस यार। ल बिउजी, म पनि अब आफू यही भन्नलाई भनेको, आजबाट मैले रियल आइडी खोलेको छु गाइस, अझै पनि एकाउन्ट ब्यान वार्निङ गएको छैन।
यसबाटै आउँछ तिमी बेलुका, टेन्सन नलिऊ, फ्रीली बस, हामी सब स्ट्रङ ल, केही टेन्सन।
खै लाइभमा गाइस मैले बच्चा लगाएको थिइनँ गाइस, बच्चा लगाएको छैन, बच्चा लगाएको थिइनँ है। अब म, श्रीमती, मेरो दिदी सासू, दिदी सासूको छोरी, गाउँबाट आएको आमा बुवा अनि मालिदाको छोरी गाउँबाट आएको, यही छजना थियौँ। अब त्यस्तो खासै केही पनि छैन, कसैले पनि आत्तिनु पर्ने केही छैन। कतिले के भयो होला भने धेरै मान्छेले फोन गर्नुभएको कि मलाई, कतिले फेसबुकमा यस्तो यस्तो खबर सुन्यो सर, नराम्रो खबर चाँडै फैलिँदो रहेछ फेरि। अब यस्तो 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 खबर भयो के भयो सर भनेर कतिले भने होइन।
राम्रो खबर सुन्दैन नि फेरि।
वास्ताको लागि धन्यवाद छ गाइज, म एकदमै सकुशल छु, म ठिक छु गाइज होइन।
Oh my God.
गाडी बन्दैछ, अब त्यसलाई अब के भन्छ
Min bro, तपाईँलाई रोबिनले के गरेको छ, के गर्नु लेखेको ब्रो? रोबिन पख तिमीलाई म गरिदिन्छु ब्रो, के गरेको यार?
के भन्छन्
पख ल, छु तिमीलाई भनेर पनि टेन्सन र तिमीलाई भन्यो भने ब्रो, तिमीलाई म पख ल, तिम्रो आइडी म आफै हेर्छु तिमीलाई।
ल।
खाजा खायो रोबिन अनि अफ गर्न लागेको तिमीले?
अँ यार, म यसो अब त्यही भन्न लाग्यो, लास्टै भयो कि मनमा कस्तो गिल्टी फिल भयो यार, त्यही भएर पनि।
केयर गर आफूलाई, एकछिन पावर न्याप लिग एकछिन है, आफ्नो केयर गर अनि बेलुका आऊ, अनि बेलुका अनि राम्रोसँग फ्री माइन्डले केही पनि नसोच, तिमीलाई केही भएको छैन, फ्यामिलीलाई केही भएको
मैले के
के भयो रोबिनजी?
टेन्सन, बुझ्यौ?
हजुर दाइ
हेलो हेलो रोबिन भाइ, के भयो र?
ठिक छ दाइ, अहिले ठिकै छ, त्यस्तो केही पनि होइन, अलिकति एक्सिडेन्ट भएर अलिकति तनाव भएको, त्यस्तो केही पनि भएन।
हो र, त्यही त नि। मैले आज यसो थेरस देखेँ है, तेरिका कहाँ कसरी के भएको र त्यस्तो?
अब सबै कुरा नभनौँ दाइ, मान्छेले मजाक बनाउँछन्। अब ज्यान भइहाल्यो, ओह्रालोमा ब्रेक नलाएर गाडी एकातिर गएर एक्सिडेन्ट भएको हो,
त्यही त नि, मजाक बनाउँछु। ए मतलब।
एकातिर।